नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम मानव अधिकार निगरानीमा नेपाल एचडी टेलिभिजनबाट प्रत्येक साताको बिहिबार र शुक्रबार प्रसारण हुने गर्छ। कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारकै सवालमा हामी केन्द्रित भएर विभिन्न स्तरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। विशेष गरी कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारको सवाललाई विशेष प्राथमिकताका आधारमा हामीले मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई प्रमुख प्राथमिकता दिने गरे तापनि कार्यक्रममा मानव अधिकारसँग जोडिएका अन्य सवालहरूलाई पनि स्थान दिँदै आएका छौँ। विशेष गरी राजनीतिक यात्रादेखि लिएर विभिन्न स्तरसम्म पुग्दाखेरिका चुनौतीहरू र काम गर्दाखेरि नागरिक मैत्री काम भए वा भएनन्, स्थानीय तहहरूले कसरी काम गरिरहेका छन्, सो विषयमा पनि हामी केन्द्रित भएर पछिल्लो समयमा कुराकानी गर्दै आएका छौँ। र सँगसँगै विश्व समुदाय नै कोरोनाको सङ्कटबाट गुज्रिरहेको अवस्थामा र विश्व स्वास्थ्य सङ्गठनले समेत सङ्कटकालको घोषणा गरेको छ। यति बेला विश्व नै सङ्कटकालको अवस्थामा छ। सो महामारीका विषयमा, सो सङ्क्रमणकालीन अवस्थाका बारेमा पनि हामी केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी एकजना यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ जसले आफ्नो राजनीतिक यात्रादेखि लिएर अहिले यहाँसम्म आइपुग्दाखेरिका विभिन्न चुनौतीहरूको सामना गर्दै नेपालगञ्ज जस्तो उपमहानगरपालिकालाई विभिन्न किसिमले महिलाहरूको अधिकारका निम्ति सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। सो व्यक्तित्वसँग आज हामी कुरा गर्नेछौँ। उहाँले राजनीतिक यात्रा आरम्भ कसरी गर्नुभयो र स्थानीय निकायको निर्वाचनमा कसरी विजय हासिल गर्नुभयो र अहिले स्थानीय स्तरमा रहेर कसरी काम गरिरहनु भएको छ, काम गर्नमा के कस्ता चुनौतीहरू छन्, नागरिक मैत्री सेवाहरू प्रवाह भएका छन् वा छैनन्, सोका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाकी कार्यपालिका सदस्य एवं नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 की सदस्य इन्द्रा कुमारी शाही। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ यति बेला स्थानीय निकायको नेतृत्व गर्दै हुनुहुन्छ र स्थानीय निकायको नेतृत्व गर्नका लागि तपाईँलाई कुनै एउटा पार्टीले पक्कै पनि स्थान दिएको हुनुपर्छ। यो ठाउँसम्म आइपुग्न तपाईँको राजनीतिक यात्रा कहाँबाट सुरुवात भयो र कसरी यहाँसम्म आइपुग्नुभयो, बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। वास्तवमा राजनीतिक आजभन्दा 5 वर्ष पहिला मलाई मनै पर्थेन। राजनीति भनेको गन्दा खेल हो जस्तो मलाई लाग्थ्यो है। म एउटा समाजसेवी व्यक्ति हो। समाजसेवा गर्ने भएकै कारणले मलाई राजनीतिकमा प्रवेश गर्न अलिकति भित्रैबाट आफूलाई उत्प्रेरणा भयो भनौँ कि अथवा बाध्यता भयो भनौँ। समाजमा भएका विभिन्न प्रकारका घटनाहरू, पिछडिएका वर्गहरूलाई को सुनवाई नभएका कारणहरू र विशेष गरेर विपन्न वर्गहरूका कारणले गर्दा पनि मलाई राजनीतिकमा अगाडि बढ्न चाहिँ इच्छा जाग्यो र राजनीति कुनै पनि पार्टीबाट आउनुभएको होला भन्नुभयो। म एकदमै राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नै मेरो राजनीतिक सुरु भयो। हुन त जन्मदेखि नै म राप्रपै हुँ भनौँ, किनभने मेरो मुवा बर्दिया जिल्लाको संस्थापक जिल्ला उपसभापति हुनुहुन्थ्यो विगतका दिनमा र अटोमेटिक नै भएँ भनौँ र मलाई एकदमै यो राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि राजनीति गर्न उत्प्रेरणा पनि जाग्यो।
तपाईँ राष्ट्रवादी पार्टी राप्रपाबाट प्रतिनिधित्व गर्दै यति बेला स्थानीय तहको नेतृत्व गर्दै हुनुहुन्छ, नागरिकहरूलाई सेवा दिइरहनु भएको छ, घर घरमा पुगिरहनु भएको छ। तपाईँ यहाँसम्म आइपुग्दाखेरि कतिको चुनौतीको सामना गर्नुभयो?
चुनौती भन्नुपर्दाखेरि चुनौती त भइहाल्छ, राजनीति गर्दाखेरि चुनौती नहुने कुरै पनि छैन। एक त हामी महिला हुन त म आफूलाई महिला भन्दिनँ, मान्छे भनेर चिन्छु, किनभने भगवानको पालादेखि सृष्टि गर्नको लागि हामीलाई मानिस बनायो, जसमा सृष्टि गर्नको लागि महिला र पुरुष बनाएको मात्र सन्तान उत्पादन गर्नको लागि हामी मान्छे हो होइन। अब आफूलाई मान्छे भन्न चाहन्छु म, महिला र पुरुष भन्दा पनि कुनै पनि व्यक्तिलाई महिला र पुरुष भन्नुभन्दा पनि मान्छे हो। हामीले काम चाहिँ पुरुषले गर्ने जत्तिकै महिलाले पनि गर्न सक्छन्, तर हाम्रो समाजको दृष्टिकोणले गर्दाखेरि महिलालाई चुनौती चाहिँ भइहाल्छ।
तपाईँ यो महिला भएका कारणले चुनौती हुन्छ भन्दै हुनुहुन्छ, आफूलाई एउटा मानव भएर परिचय दिइरहनु भएको छ समाजका अगाडि। तर तपाईँ जुन ठाउँमा बसेर यति बेला काम गर्दै हुनुहुन्छ, समाजसेवा गर्दै हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ, तपाईँ राप्रपाको एउटा नेत्री पनि हुनुहुन्छ, जिल्ला नै को नेतृत्व गर्दै हुनुहुन्छ यति बेला। तपाईँको आफैमा पनि आफ्नै पार्टीमा अथवा समाजका अन्य व्यक्तित्वहरूबाट लाञ्छनाको शिकार हुनु पर्यो वा परेन?
त्यस्तो लाञ्छनाको सिकायत त हुनु परेको छैन मलाई होइन, किनभने मलाई लाञ्छनाको सिकायत हुनको लागि म आफैमा भर पर्छ जस्तो लाग्छ होइन। कुनै पनि व्यक्तिलाई व्यक्तिको स्वभाव कस्तो छ त्यसमा भर पर्छ जस्तो लाग्छ। र राजनीतिक हो, राजनीति गर्नेलाई लाञ्छना होइन, अब कूटनीतिक चाहिँ भइहाल्छ। अलिकति म काम गर्दाखेरि पद चाहिँ जिम्मेवारीको लागि र सम्मानको लागि दिइन्छ भनेर म बुझ्दछु होइन। राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको जिल्ला सभापति पनि छु अहिले। त्यति बेला हाम्रो चुनाव भएको थियो, पार्टीको चुनाव हुने क्रममा अलिकति विवाद भएर हामी महिला दिदीबहिनीहरू बिचमै हल्का झपट पनि भएकै हो, तर त्यस्तो लालचना चाहिँ छैन, विवाद चाहिँ हुन्छ।
खुट्टा काट्ने प्रवृत्ति कतिको छ? यो महिला भए कारणले गर्दा महिलालाई अगाडि आउन दिनु हुँदैन भन्ने कतिपय यो समाजमा हामी सुन्ने गर्छौँ। तपाईँको ले नेतृत्व गरिराख्दाखेरि कतिको पाउनुभयो? तपाईँको खुट्टा काट्ने, तपाईँलाई अगाडि जान नदिने, तपाईँलाई अगाडि बढ्नका लागि रोक्ने कतिको काम भयो?
एकदम प्रश्न चाहिँ राइट छ। मैले अघि नै भनिहालेँ नि, राजनीतिक हो, कूटनीतिक भइहाल्छ, सबैलाई इच्छा हुन्छ अगाडि बढ्नलाई। त्यो त आफूले कसरी गर्ने भन्ने कुरो, आफू कतिको आफ्नो खुबी छ भन्ने कुरोमा पनि भर पर्छ।
आउने पिँढीहरूलाई राजनीतिमा जो आउन खोज्दै हुनुहुन्छ, विशेष गरी महिला दिदीबहिनीहरूलाई, उहाँहरूलाई राजनीतिमा आउनका लागि कसरी सल्लाह दिनुहुन्छ र उहाँहरू कतिको सुरक्षित हुनुहुन्छ आफूलाई?
म आउँदा दिनहरूमा महिलाहरूलाई एकदमै राजनीतिक मात्रै नभएर महिलाहरू अब कुचो चौका मात्रै गरेर भाँडा बर्तन मात्रै गरेर बस्नुहोस् भन्दिनँ, किनभने राजनीतिकमा पनि महिलाहरू यदि सक्षम हुनुहुन्छ भने घरमा मात्रै नबस्नुहोस्, बाहिर उत्रिनुहोस्, मैदानमा उत्रिनुहोस् भन्छु। र महिलाहरू सेतो कागज जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई, सेतो पाना जस्तो सफा मन, सफा कुराहरू, सबै कुराहरू अब हजुरले बुझिसक्नुभयो होला होइन। मेरो मन नै सफा छ, म नै सफा छु भनेपछि त्यस्ता लाञ्छनाका कुराहरू आएका थिए, छैन, त्यस्तो कुनै समस्या छैन।
विशेष गरी हामी यो कार्यक्रममा मानव अधिकार निगरानी कार्यक्रममा यो राजनीतिक यात्रा सँगसँगै तपाईँ स्थानीय निकायबाट निर्वाचित हुनुभएको छ, निर्वाचित भएर लामो समयदेखि काम गर्दै आउनुभएको छ, त्यसको अनुभव र नागरिकले पाउने सेवाका विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। तपाईँ नेपालगञ्ज उपमहानगरपालिकाको कार्यपालिका सदस्य पनि हुनुहुन्छ र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को सदस्य, निर्वाचित सदस्य हुनुहुन्छ।
हजुर,
तपाईँ निर्वाचित भइसकेपछि को अवस्था र त्योभन्दा अगाडिको तपाईँको वडाको अवस्था कतिको फरक पाउनु भएको छ?
मेरो वडाको अवस्था मात्रै नभएर नगरपालिकाकै अवस्थामा समग्रमा भन्नुपर्दा पनि वडाबाटै सुरु गरौँ। वडा त वास्तवमा अहिले हामी निर्वाचित हुनुभन्दा पहिला र अहिले चाहिँ लगभग हाम्रो वडामा 80% विकास भइसकेको छ। नेपालगञ्ज उपमहानगरपालिकाकै विकास भएकै वडा नै हाम्रो वडा नम्बर 4 हो, जसमध्ये देशभरिकै नै विकास भएको वडा पनि नेपालगञ्ज नगरपालिका पनि नेपालगञ्ज उपमहानगरपालिका नै हो। किनभने नगरपालिकाको मेयर साहब चाहिँ नै एकदम विकास प्रेमी हुनुहुन्छ, त्यस कारणले पनि अहिले बाहिर त अब मिडियाहरूमा पनि आइरहेको हुन्छ, सामाजिक सञ्जालमा पनि आइरहेको हुन्छ, हामीले देखिरहेका छौँ। अब हामीले त भन्दाखेरि हामीले राम्रो गरेका छौँ भन्छौँ, तर पनि हजुरहरूले र मिडिया यो हेरिराख्ने मान्छेहरूले यो पनि अनुभूति गर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा आएका कुराहरूलाई हामीले विश्वास गर्नुपर्छ। र हाम्रो वडा नेपालगञ्ज उपमहानगरपालिकाकै पहिलो हो होइन, त्यसमा हाम्रो नेपालगञ्ज उपमहानगरपालिका पनि देशभरिकै पहिलो हो जस्तो मलाई लाग्छ विकासका कुराहरूमा।
तपाईँको वडामा जुन नागरिकहरू आउँछन् सेवा लिनका लागि, ती नागरिकहरूले सहज रूपमा सेवा लिन पाएको तपाईँलाई अनुभूति भएको छ वा छैन?
पाउनु भएको छ, अहिले पहिलाभन्दा धेरै फरक पनि छ। कर्मचारीहरू पनि अहिले प्रशस्त आउनु भएको छ, सङ्घले पठाएको छ।
र हामीले अझै सहज होस् भन्नको लागि बासको समन्वयमा एउटा हेल्प डेस्क पनि राखेका छौँ र त्यहाँ बस्ने बहिनीले एकदमै सहजीकरण गर्नुभएको छ र कर्मचारीहरूले पनि एकदमै हाम्रो वडामा लागि पर्नुभएको छ। कोभिड-19मा पनि हाम्रो वडाका सचिव र नायब सुब्बा लगायत अन्य कर्मचारीहरू पनि कामलाई गर्न मिल्ने र गर्न सक्ने कामहरूको लागि पछि नहोस्, जनताले दुःख नपाउन् भनेर रेगुलर अफिसमा आउनु पनि भएको छ। र हामी आफै स्वयं पनि नागरिकहरूले वडाबाट हुने कामदेखि लिएर अब वडाले सिफारिस पठाएपछि नगरपालिकामा जानुपर्ने हुन्छ होइन, जिल्ला प्रहरी कार्यालयमा हरेक ठाउँमा हरेक सङ्घ संस्था हरेक अफिसहरूमा जानुपर्ने हुन्छ। त्यो क्रममा उहाँहरू आफै जान सक्ने सक्षम नभएको खण्डमा हामी आफै पनि गइदिएका छौँ होइन। त्यस कारणले नागरिकहरूले काम गर्ने सिलसिलामा सहजै स्वीकार्नु भयो होला जस्तो मलाई लाग्छ।
भाषागत समस्याका कारणले गर्दा तपाईँको जुन वडा छ बहुल्य अवधि भाषा बोल्ने को छ अरे भन्ने गुनासो एउटा सुन्ने गरिन्छ। त्यहाँ जाँदाखेरि कर्मचारीहरू भाषै नबुझिँदाखेरि हामीले भन्छौँ अर्को, बुझिदिन्छन् अर्को, त्यो समस्या भएको छ भन्ने पनि गुनासो आउँछ। तपाईँले त्यस्तो पाउनु भएको छ कि छैन?
त्यस्तो होला जस्तो लाग्दैन मलाई त होइन। हामी कर्मचारीहरू प्रायः जसो यहाँको सबै लोकल हुनुहुन्छ, अहिले नयाँ आएको एक दुईवटा कर्मचारी मात्रै बाहिरको हो र यहीँका कर्मचारीहरूलाई भाषागत समस्या हुन्न र हाम्रो अध्यक्ष पनि यहीँको हुनुहुन्छ र मुस्लिम समुदायको पनि भएको कारणले अवधि त अनि म पनि बसेको यहाँ 23 वर्ष भइसक्यो, हामी पनि प्रष्ट बोल्न सक्छौँ र त्यस्तो होला जस्तो मलाई लाग्दैन।
यो गत वर्षको तपाईँहरूले जुन एउटा काम गर्नुभयो वडामा र आउने वर्ष अबको यो जुन योजना केही दिन अगाडि मात्रै केही दिन भयो तपाईँहरूले वडा भेला पनि सम्पन्न गर्नुभएको छ। वडा भेलाबाट अब आउने जुन यो आर्थिक वर्ष छ यसमा कसरी काम गर्नुहुन्छ, के छ दुईटा जुन गएको वर्ष र यो वर्षको कतिको भिन्नता छ, अबको योजनाहरूमा कतिको तपाईँहरूले फरक डिभाइड गर्नुभएको छ?
भिन्नता भन्नुपर्दा नि हामीले आएको बजेट सिलिङ नगरपालिकाको बोर्डले विनियोजन गरेको बजेट सिलिङमा टेकेर काम गर्नुपर्ने हुन्छ। गत वर्षभन्दा अहिले बजेट कम आएको छ। अहिले अब त्यही बजेटलाई विनियोजन गरेर त्यही बजेटमा अब हामीले सबैलाई अलिअलि पर्याप्त मात्रामा थिएन, हुँदैन, गाह्रो पनि छ, किनभने हाम्रो वडा नेपालगञ्ज उपमहानगरपालिकाकै ठुलो वडा पनि हो होइन। त्यस कारणले अब जनताको माग अनुसार पुरा गर्न त 100मा 100 सकिँदैन, 100मा 80% चाहिँ गर्ने तयारीमा छौँ, कोसिसमा छौँ हामीहरू।
विशेष गरी गुनासोहरू आउने गर्छ, महिलाका लागि त्यति कार्यक्रम छुट्याइँदैन। महिला यो नेपालगञ्जको कुरा मात्रै होइन, अन्य जिल्लाहरूमा पनि त्यो गुनासोहरू सुन्ने गरिन्छ। तपाईँको वडामा महिलाहरूलाई लक्षित गरेर कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति कुनै त्यस्तो योजना छ? अब थोरै बजेट छ भन्दैमा चाहिँ महिलाहरूलाई थोरै दिने, अन्यलाई चाहिँ बढी चाहिँ ग्राह्यता दिने, अथवा राजनीतिक रूपमा जसको पावर छ त्यसलाई बढी दिने, जो कमजोर छ त्यसलाई चाहिँ नदिने अथवा थोरै दिने जस्ता केही त्यस्तो तपाईँहरूमा त्यस्तो छ सोच वा छैन? कसरी महिलाहरूलाई चाहिँ अगाडि ल्याउनका लागि जो बोल्न सक्दैनन्, जो घरमा खुम्चिएर बसेका छन् तिनलाई बाहिर ल्याउनका निम्ति कुनै योजनाहरू बनाउनु भएको छ कि छैन?
त्यस्तो हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा अब राजनीतिक बल भएकाहरूलाई दिने अरूलाई नदिने भन्ने छैन। हामी पनि आफै कार्यपालिका सदस्यहरू छौँ, जोडतोड चाहिँ गर्छौँ हामीले पनि होइन। न हाम्रो वडाकै हकमा बोल्नु पर्दाखेरि अहिले पनि हामीले छुट्याएका छौँ र विगतको गत वर्षको चाहिँ नि अलिकति कोभिड-19ले गर्दाखेरि हामीले गर्न सकेनौँ। महिलाहरूको लागि 9 लाख रुपियाँ, महिला मात्रै महिला लक्षित वर्गको लागि 9 लाख रुपियाँ बजेट छुट्याएका थियौँ। त्यो चाहिँ अलिकति बजेटकै अभावले गर्दाखेरि अब उठ्नुपर्ने आन्तरिक राजस्वहरू कुराहरू हरेक कुराहरूले गर्दा हामीले गर्न सकेनौँ र अहिले यो वर्ष पनि छुट्याएका छौँ र नगरपालिकाको हकमा पनि त्यस्तो चाहिँ हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा छैन। लक्षित वर्गमा सबैलाई धेरै थोरै होला होइन, बजेटको अहिलेको अभावले गर्दा सबैलाई समेटेर लिएका छौँ। अहिले नेपालगञ्ज उपमहानगरपालिकाले एउटा यो नारी विकास भवनलाई नेपालगञ्ज उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ। उहाँले अहिले त्यो मर्मत भएर त्यसमा पनि हामी अहिले तालिम केन्द्र सञ्चालन अब चाँडै गर्नेछौँ। त्यसमा सबै लक्षित वर्गहरू विशेष गरेर महिला युवाहरूलाई हामी त्यहाँ तालिम दिने योजना हाम्रो छ, भावी योजना।
त्यही त, तपाईँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ र वडाको सदस्य पनि हुनुहुन्छ। वडाले त गर्ने एउटा काम त छँदैछ, एउटा सिलिङ दिइसकेको छ नगरपालिकाले, तर सिङ्गो नगरपालिकाले एउटा मानवाधिकार मैत्री, नागरिकहरू मैत्री सेवा प्रवाह गर्नका लागि कुनै योजना त्यस्तो बनाएको छ कि छैन?
अब त्यस्तो योजना मैले भने नि त हजुरलाई, अब वास्तवमा सबै कुरा सबै समेट्नुपर्छ। लक्षित वर्ग जस्तै दलित जनजातिहरू होइन, महिला अनि विपन्न वर्गहरू, द्वन्द्व पीडित महिलाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, बालबालिका, अब के अरे स्वास्थ्य, शिक्षा यिनी कुराहरू हुन्छ। अनि सबैलाई हामीले समेटेर काम लियौँ भने मानव अधिकार त्यही नै हुन्छ होला जस्तो मलाई लाग्छ।
त्यही त, तपाईँहरू कार्यकाल पनि अब हाराहारी 2 वर्ष जति बाँकी होला, सकिँदैछ, अर्को चुनावको तयारी पनि गर्नुपर्ने बेला होला। राजनीतिक रूपमा तपाईँलाई बलियो हुनका निम्ति अब समाजसेवा गर्दै, राजनीति गर्दै, वडाको र कार्यपालिकाको नेतृत्व गर्दा गर्दै समग्र नागरिकहरूलाई पनि आफूतिर आकर्षित गर्नुपर्ने अवस्था पनि आएको छ। त्यसका लागि तपाईँको तयारी कस्तो छ? कसरी नागरिकहरूसँग चाहिँ सम्बन्ध स्थापित गरिराख्नु भएको छ?
आउने चुनावको लागि तयारी गर्ने अवस्था पनि भयो भन्नुभयो, तर वास्तवमा राजनीतिक चुनावै लड्ने हो, राजनीतिकै गर्ने हो, राजनीति गरेर नाम कमाउने हो र मैले केही गर्ने हो भन्ने व्यक्तिहरूको लागि चाहिँ चुनाव आउनलाई चुनावीको तयारी गर्नुपर्छ भन्ने हो होला जस्तो मलाई लाग्छ। तर मैले भन्नुपर्दा मेरो विचारले चाहिँ नै अब चुनाव त पछिको कुरा हो, 2 वर्ष छ, मैले मेरो जिम्मेवारी निभाउनुपर्छ भन्ने मलाई लाग्छ होइन। मैले अब मलाई 2 वर्ष बाँकी छ, 2 वर्षमा मैले गर्नुपर्ने जिम्मेवारी मैले पुरा गर्नुपर्छ र चुनावका कुराहरू त पछिका हुन्, त्यो मैले सोचेको छैन र म रात दिन खटिरहेको छु र देखिराख्नु भए पनि होला हजुरहरूले होइन। आफ्नो वडामादेखि लिएर नगरपालिकाले खटाएको काममा अहिले शिक्षा समितिको सदस्य पनि छु। अहिले भर्खरै म विभिन्न स्कुलहरू अनुगमन गरेर आयौँ। हाम्रो समिति छ, मेरै संयोजकत्वमा एउटा अनुगमन समिति गठन भएको छ र थप कक्षा माग गरेका स्कुलहरूमा हामीले अनुगमन गऱ्यौँ। र म के भन्दछु भने पद चाहिने जिम्मेवारी र सम्मानका लागि दिइन्छ। सम्मान भनेको पद भयो, जिम्मेवारी भनेको मैले पद पाइसकेपछि मैले पूर्ण रूपले आफ्नो जिम्मेवारी निभाउनु पर्छ र अन्य कुरा त्यसपछिको भन्ने मलाई लाग्छ।
तपाईँ यति बेला शिक्षाको अनुगमनको जिम्मेवारी पाउनुभएको छ। कोभिड-19 स्कुलहरू सबै बन्द छन् भन्ने सरकारको एउटा ऊ छँदैछ, कसरी अनुगमन गरिरहनु भएको छ?
अनुभव वास्तवमा विश्वमै फैलिएको कोभिड-19ले गर्दा हाम्रो देशमा पनि चुनौती नै छ होइन। एउटा रोग महामारी फैलिएको रोगको चुनौती छ र विद्यार्थी बालबालिकाहरूलाई पनि एकदमै यो अवस्थामा भनौँ न उहाँहरूको भविष्य, उहाँहरूको पढाइमा पनि चुनौती छ, चुनौती देखिरहेछौँ। स्कुलमा अनुगमन गर्दाखेरि अब कसरी हुन्छ, स्कुल खोल्नेतिर लाग्दिनु पर्यो म्याडम सर भन्ने कुराहरू आउँछ स्कुलबाट होइन। अब यो त सङ्घले निर्णय गर्ने कुरा हो, अब हामीले स्थानीय सरकारले निर्णय गरेर स्कुल सञ्चालन गरौँ भन्ने हाम्रो अधिकार कुरा पनि होइन। अब रोग विश्वव्यापी फैलिएको रोगको त्रास पनि छ र उता विद्यार्थीहरूको पढाइ बिग्रिन गइरहेको छ, त्यो पनि चुनौती नै छ।
त्यही त, विद्यालयहरूको अनुगमन कसरी गरिरहनु भएको छ? के छ त्यो विद्यालयहरूको अवस्था? के पाउनु भएको छ? विद्यालयहरू सञ्चालनमा छन् वा छैनन्? के देख्नु भएको छ तपाईँहरूले अहिले?
विद्यालय त सञ्चालनमा छैन, एकदमै बन्द छ र अनुगमन हामीले अहिले थप कक्षा माग गर्नको लागि नगरपालिकामा आएको निवेदन दिएका स्कुलहरूमा अनुगमन गर्दैछौँ। स्कुलमा अब एकदमै वास्तविकता म त के अरे सत्य बोल्ने व्यक्ति भएको भएर पनि अनुगमन गर्ने क्रममा केही स्कुलहरू नेपालगञ्ज उपमहानगरपालिकाका केही स्कुलहरू अलिकति बच्चाहरू गएर पढ्नै नसक्ने अवस्थाका स्कुलहरू छन् होइन। के त्यस्ता स्कुलहरू अब हामीले कसरी गर्ने निर्णय गर्ने भन्ने कुराहरूमा हामी छलफल पनि गर्दैछौँ अनुगमनका साथसाथै। र केही स्कुलहरूले अनुगमन अनुमति नलिएरै कक्षा सञ्चालन गरेको पनि हामीले पाएका छौँ। त्यो चाहिँ एकदमै गलत गर्नुभएको हो। उहाँहरूको लागि के गर्ने भन्ने कुराहरू पनि अब हामी सायद शिक्षा समितिले निर्णय गर्छ होला।
त्यही त, कस्तो निर्णय होला यो अनुमति नै नलिएका र विद्यालयमा विद्यार्थी नै नपुग्ने, भवन मात्रै बनेका विद्यालयहरूलाई अब के गर्छ यो नगरपालिकाले, तपाईँको अनुगमन समितिले?
मेरो अनुगमन समितिले त अब के गरे प्रतिवेदन तयार गर्ने हो होइन। प्रतिवेदन तयार गरेर शिक्षा समितिमा छलफल गरेर बोर्डले निर्णय गर्ने हो के गर्ने भन्ने कुराहरू। अब कतिपय कुराहरू के छ भने अब कतिपय अध्यक्षका निकटका व्यक्तिहरू पनि हुन्छन् होइन, ल विद्यार्थी नपुगे पनि उहाँहरूलाई अनुमति दिनुपर्छ भन्ने हुन्छ। कतिपयले अनुमति किन यसो गरेको भन्ने कुराहरू आउँछ। अब सबै कुराहरू एकदमै वास्तवमा विद्यार्थीहरूको भविष्य सोच्ने हो भने निष्पक्ष रूपले के गर्नुपर्छ भन्ने कुराहरूतिर जानुपर्छ जस्तो लाग्छ।
त्यही त नि, त्यो विद्यालय जहाँ विद्यार्थी नै पुग्दैनन्, भवन मात्रै बनेको छ, त्यहाँ राजनीतिक रूपमा वडा अध्यक्षले चाहिँ अब मेरो निकटको हो, यसलाई अब केही नगर भनेर भन्दैमा त्यसलाई छुट दिने हो भने त्यसले भोलि शिक्षामा कालोबजारी ल्याउँछ वा ल्याउँदैन, के लाग्छ?
शिक्षा ल्याउँछ, एकदमै 100% ल्याउँछ। मेरो भनाइअनुसार, मैले बुझेअनुसार त आज हामी अनुगमन समितिले मैले भने सर हामीले चाहिँ एकदमै यस्तो प्रतिवेदन तयार गर्नुपर्छ, गलत गरेकालाई कारबाहीको माग हामीले गर्नुपर्छ, कारबाही गर्नुपर्छ भन्नेतिर म लागेको छु। किनभने हरेक स्कुलको व्यवस्थापन समिति लगायत प्रशिक्षकहरूले टिचरहरूको हातमै बच्चाहरूको भविष्य हुन्छ। अब अहिले बढ्दै गरेका भविष्यका कर्णधार बच्चाहरूको भविष्यमा खेलवाड गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
त्यही त, शिक्षा जस्तो ठाउँमा राजनीति हुन लाग्यो र तपाईँहरूले तयार गरेको प्रतिवेदन कार्यान्वयन भएन भने तपाईँले गरेको अनुगमन, तपाईँको टिमले गरेको अनुगमन अर्थ रहला?
हामी चाहिँ गरेर के गरी कारवाही गराएरै छोड्ने कोसिसमा छौँ सर।
गरेन भने के हुन्छ?
अब गरेन भने त अब आफ्नो हातको कुरो छैन होइन। अब त्यही त हो, त्यो चाहिँ त्यो महसुस हामीलाई फिल हुन्छ, महसुस हुन्छ, जहाँसम्म चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग चाहिँ छ।
तपाईँको अनुगमन फितलो भयो भएन तपाईँलाई त्यो फिल हुन्छ कि हुँदैन तपाईँलाई? अन्त तपाईँले गरेका अनुगमनहरूलाई कारवाही नगर्ने, पटक पटक अनुगमन समितिहरू मात्रै बनाइराख्ने हो भने के अर्थ लाग्ला?
मैले भनिहालेँ नि सर, जसरी भए पनि हामी कारवाही गर्नेतिर लाग्छौँ भनिहालेँ।
वडा अध्यक्षले दबाब दियो, भएन भने?
त्यो त अब वडा अध्यक्षकै मूर्खता हो।
दर्शक महानुभावहरू, यति बेला तपाईँ जी नेपाल एचडी टेलिभिजन हेर्दै हुनुहुन्छ। जी नेपाल एचडी टेलिभिजनमा कार्यक्रम मानव अधिकार निगरानीमा हामी राप्रपाकी नेत्री एवं नेपालगञ्ज उपमहानगरपालिकाको कार्यपालिका सदस्य एवं नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 की सदस्य इन्दिरा कुमारी शाहीसँग उहाँको राजनीतिक यात्रा र नेपालगञ्ज उपमहानगरपालिकाको कार्यपालिका र वडा सदस्यमा निर्वाचित भइसकेपछि उहाँले गरिरहेका कामका बारेमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। म फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ।
धन्यवाद,
तपाईँको वडामा तपाईँ जहाँबाट निर्वाचित हुनुभएको छ, तपाईँ निर्वाचित भइसकेपछि गरेका मुख्य मुख्य 5वटा अति महत्त्वपूर्ण कामहरू बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। पाँचवटा भन्दा नि सायद धेरै छ जस्तो लाग्छ मलाई। एकदम मुख्य पहिलो त म शिक्षालाई नै दिन्छु। नेपालगञ्ज उपमहानगरपालिकामा रहेको सल्यानी बाग आधारभूत स्कुललाई हामीले गर्ल्स स्कुल, छात्रा स्कुल बनाएका छौँ, जसमा 22 जना बच्चाहरू मात्रै थिए होइन। अहिले त्यो स्कुलमा गत वर्षदेखि हामीले छात्रा स्कुल बनाउन सफल भयौँ। त्यो स्कुलमा 250 भन्दा माथिका बच्चाहरू छन् र अब अहिले यो कोभिड-19 को कारणले अलिकति भर्ना लिन सकिएको छैन। यो वर्ष हामीले 500 माथि पुर्याउने हाम्रो लक्ष्य थियो होइन। पहिलो चाहिँ हामीले त्यो गरेका छौँ। त्यो सल्यानी बाग स्कुलमा 12 कक्षासम्म सञ्चालन गर्ने हाम्रो उद्देश्य छ। छात्राहरूलाई नेपाल हाम्रो वडाका छात्राहरू मात्रै नभएर नेपालगञ्ज उपमहानगरपालिकाकै छात्राहरूलाई लक्षित गरेर हामीले त्यो स्कुल बनाएका छौँ र बन्दै पनि छ, नयाँ भवन बन्दै पनि छ अझै अरू होइन। र अर्को चाहिने चिल्ड्रेन पार्क, नेपालगञ्ज उपमहानगरपालिकाकै पहिलो चिल्ड्रेन पार्क बनाउन हामी सफल भएका छौँ। र अर्को चाहिँ सहरी स्वास्थ्य प्रबन्धन केन्द्र, एउटा हस्पिटल नै हामीले हाम्रो वडामा तयार गरेका छौँ। अब छिट्टो नै उद्घाटन हुन्छ त्यो स्कुल। त्यसमा चाहिने नेपालगञ्ज उपमहानगरपालिकाकै नागरिकहरूले सेवा लिन पाउनुहुनेछ। डाक्टर नै हामीले राख्ने हाम्रो योजना छ त्यो हस्पिटलमा होइन। र अर्को चाहिँ बस पार्क नेपालगञ्ज उपमहानगरपालिकाले बनाएको, तर हामी भाग्यमानी, त्यसमा हाम्रो वडाको पनि पूर्ण साथ, सहमत, सहयोग सबै भएर बस पार्क नेपालकै दोस्रो बस पार्क सायद हाम्रो नेपालगञ्ज उपमहानगरपालिका र हाम्रो वडामा रहेको छ। अनि त्यो लगतै बस पार्क मासतिर शिव पार्वती मन्दिर बनाएका छौँ हामीले, एउटा धर्मस्थल पनि तयार भएको छ। भोलिका दिनमा त्यो पर्यटकीय क्षेत्र बन्न जानेछ। धेरै राम्रो मन्दिर बनाइरहेका छौँ। त्यो मन्दिरमा हाम्रो वडाको लगानी पनि छ र त्यहाँका वडावासी र हाम्रो जनप्रतिनिधिका हामी आफ्नो व्यक्तिगत लगानी पनि छ, सहयोग हामीले गरेका छौँ। एउटा हिन्दू भएको नाताले, हिन्दुत्वको नाताले हामीले मन्दिरलाई पनि हामीले जोड दिएका छौँ। र यस्तै विभिन्न बाटाघाटाहरू लगभग 80% बाटाघाटाहरू बनिसकेका छन् हाम्रो वडामा। धेरै बाटोहरू पिच भएका छन्, केही बाटोहरू पिसिसी भएका छन् होइन। यस्तै अनेक कुराहरू हामीले धेरै गरिसकेका छौँ स्वास्थ्यमा, शिक्षामा, अनि चिल्ड्रेन पार्क भयो, बस पार्क भयो होइन, मठ मन्दिरहरू 80% विकास हामीले हाम्रो वडामा गरिसकेका छौँ जस्तो मलाई लाग्छ।
तपाईँको ठाउँमा तपाईँको वडाले, तपाईँको कार्यपालिका, तपाईँको नगरपालिकाले गरेका जुन शिक्षा, स्वास्थ्य लगायतलाई जुन प्राथमिकता दिएको छ, यो अझ व्यवस्थित रूपमा अन्य विद्यालय भवन मात्रै सीमित नरहुन्, भवनमा विद्यार्थीहरू सहज रूपमा गुणस्तरीय शिक्षा लिन पाउन् भन्ने हाम्रो कामना। र अर्को विभिन्न यो राजनीतिकका दौरानमा तपाईँले राजनीतिक पार्टीबाटै निर्वाचित भएको कारणले गर्दा काम गर्दाखेरि जुन कार्यपालिकामा तपाईँको निर्णय गर्ने जुन कार्यपालिका छ, त्यो कार्यपालिकामा हुने राजनैतिक खिचातानीलाई अन्त्य गर्नका निम्ति तपाईँको भूमिका के रहन्छ? अब
राजनीतिक हो, अब राजनीतिकमा ताना खिची नगर्नको लागि भूमिका भन्ने कुरो त अब हामीले हरेक कुरामा कूटनीतिक भइहाल्छ। बोर्डमा पनि धेरै विवादहरू आउँछन्, विवादपछि साम्य पनि हुन्छ। र अब मेरो भूमिका भन्नुपर्दाखेरि सत्य कुरा के हो, गर्नुपर्ने कुरा के हो, हामी के को लागि आएका हौँ जनप्रतिनिधि होइन, त्यो कुरालाई विषयवस्तुलाई टेकेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो भूमिका नै त्यही हो जस्तो लाग्छ।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई तपाईँको वडा र सिङ्गो नगरपालिकाले मानव अधिकार मैत्री, नागरिक मैत्री सेवा प्रवाह गर्नका निम्ति कसरी अगाडि बढ्छ र नागरिकलाई कसरी सहज हुन्छ त्यो र अन्तिममा आफ्ना भनाइहरू सहज रूपमा जनताले बुझ्ने गरी राखिदिनु न।
धन्यवाद प्रश्नको लागि। मेरो वडा लगायत नेपालगञ्ज उपमहानगरपालिका सम्पूर्ण नागरिकहरूलाई म के भन्दछु भने पहिला कर्मचारी मात्रै भएको अवस्था र अहिले हामी जनप्रतिनिधि पनि आइसकेको अवस्थामा पहिला जस्तो अहिले छैन होइन। यहाँहरू सबैले यदि हरेक आफ्ना वडाबाट केही कामकाजहरू गर्नु पर्यो अथवा नेपालगञ्ज नगरपालिकाबाटै गर्नु पर्यो भने हामीले वडामा पनि हेल्प डेस्क राखेका छौँ र नेपालगञ्ज उपमहानगरपालिकामा पनि हेल्प डेस्क राखेका छौँ। र सुरुवात नै हजुरहरूले केही गर्न जानु पर्यो भने हेल्प डेस्कबाट स्टार्टिङ गर्नुहोस्, उहाँ चाहिँ कन्ट्याक्ट गर्नुहोस् भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र साथै यहाँहरूलाई वडाबाट अथवा नगरपालिकाबाट काम गर्न अप्ठ्यारो भयो अथवा कर्मचारीहरूले ढिलाइ सुस्ती गर्नुभयो भने हामी 4 नम्बरको वडाका जनप्रतिनिधि लगायत मलाई पनि यहाँहरूले जति बेला पनि भेट्न सक्नुहुन्छ, जति बेला पनि फोन गरेर सम्पर्कमा आएर मेरो यस्तो समस्या भयो गरिदिनुहोस् भन्नुभयो भने म यहाँहरूको साथमा सदैव छु। र हरेक दिनको सुरुवात मैले नागरिककै सेवाबाट गरिरहेको छु। र मलाई फेरि पनि भन्न मन लाग्यो, पद सम्मान र जिम्मेवारीको लागि दिइन्छ, त्यस कारणले 3 वर्ष मैले पूर्ण रूपले जिम्मेवारीका साथ काम गरिरहेको छु र आउने 2 वर्ष बाँकी छ। यो समयमा मात्रै पनि म भन्दैन, आउने दिन 2 वर्षपछिका आउने दिनमा पनि म रहौँला नरहौँला त्यो आफ्नो ठाउँमा छ र म एउटा साधारण नागरिक भएर बसे तापनि मैले गर्न सक्ने मेरो हाइटले पुगेसम्म म यहाँहरूको काममा सधैँ सहयोग पुर्याउने छु भन्न चाहन्छु।
कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राप्रपाकी नेत्री एवं नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4बाट निर्वाचित 4 नम्बर वडा सदस्य एवं कार्यपालिका सदस्य इन्दिरा कुमारी शाही। हामी उहाँसँग कुराकानी गऱ्यौँ उहाँको राजनैतिक यात्रा र निर्वाचित भइसकेपछि उहाँले गरिरहेको काम र नागरिकले पाइरहेको सेवाका विषयमा केन्द्रित भएर उहाँसँग हामी कुराकानी गऱ्यौँ। दर्शक महानुभावहरू, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो विचार र प्रतिक्रिया हामीलाई दिनुहोला। हामीलाई प्रतिक्रिया दिनका लागि हाम्रो ठेगाना र हाम्रो फोन नम्बर हाम्रो स्क्रिनमा दिइएको छ, फोन गरेर हामीलाई आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम हेरिदिनु भयो त्यसको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा मानवाधिकारकै सवालमा फरक व्यक्तित्वसँग कुराकानी गर्ने बाचाका साथ आलम खान आज्ञा माग्दछु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।